नमस्कार अनि जय गोर्खा। सबैभन्दा पहिला भाइहरूलाई धेरै धेरै धन्यवाद, जुन चाहिँ मैले तपाईँहरूलाई रिक्वेस्ट गरेको थिएँ कि म यो प्रेस रिलिज तपाईँहरूलाई वेडनेसडे मात्र दिन्छु भनेर, त्यसलाई तपाईँहरूले रेस्पेक्ट गरिदिनु भयो, त्यसको लागि thank you very much. अनि जुन चाहिँ 14 फेब्रुअरीको दिन फुलुवाहामा सीआरपीएफ कन्भोयमा टेररिस्ट अट्याक भएर 44 सीआरपीएफ जवान्सको डेथ भएको छ। साथसाथै त्यसको प्रतिक्रियामा अहिले पनि कामहरू चलिरहेको छ र धेरै फौजीहरू अहिले पनि घायल भइरहनु भएको छ, कतिजनाको फेरि पनि डेथ भइरहेको छ, शहीद भइरहनु भएको छ। सबैजनालाई श्रद्धाञ्जली दिँदै म यहाँबाट यो प्रार्थना पनि गर्छु कि फुलुवाहाको अट्याकमा जति पनि फ्यामिलिजहरू इफेक्ट हुनुभएको थियो, उहाँहरूको फ्यामिलीलाई भगवान्ले त्यो शक्ति दिउन्, त्यो एउटा स्ट्रेन्थ दिउन्, अहिलेको एउटा डिफिकल्ट टाइम्समा अघि बढेर त्यसलाई पार गर्नु सक्ने भगवान्ले उहाँहरूलाई शक्ति दिउन् भन्ने म प्रार्थना गर्छु। र साथसाथै म रिक्वेस्ट पनि गर्छु हामी सबैजनालाई, जब पनि हाम्रो कन्ट्रीलाई पर्छ हामीले सोच्नुपर्ने कुरा हो कि हामी इन्डियन्स पहिला हो, त्यसको बादमा हामी गोर्खास हो, त्यसको बादमा मात्र हामी एउटा व्यक्तित्व हो। र जब हाम्रो देशलाई परि आउँछ त्यति बेला हामीले हाम्रो सानो सानो डिफ्रेन्सेसहरू, सानो सानो झगडाहरू, सानो सानो डिस्प्युट्सहरूलाई साइडमा राखेर नै काम गर्नुपर्छ। यसैले यो प्रेस कन्फरेन्सलाई मैले यति दिनसम्म डिले राखिएको हो, किनभने तपाईँहरूको प्रेस कन्फरेन्सको प्रतिक्रिया जब सुरु भइसकेको थियो र म अफिसबाट घर आएँ, म रिप्लाई दिउँ भन्दा नभन्दाखेरि यो सीआरपीएफको टेररिस्ट अट्याकको केस अगाडि आइपुग्यो है। र मलाई लाग्यो कि हाम्रो जवानहरूले हाम्रो प्रोटेक्सनको लागि र देशको प्रोटेक्सनको लागि आफ्नो प्राणको आहुति दिनुभएको छ भने हामीले उहाँहरूको मोर्निङ पिरियडको लागि पनि एउटा सर्टन टाइम दिनु जरुरी छ। हाम्रो मुद्दा त्यस्तो ठुलो होइन कि हामी देशलाई बलिदान गरेको हाम्रो सैनिकहरूलाई पनि पार गरेर हामी अगाडि बढ्नु पर्छ भन्ने मलाई लागेन है। त्यसै कारण मैले यो प्रेस रिलिजलाई डिले गरेको थिएँ। हुनु त हामीले एउटा विरोध गरेको हो तपाईँहरूको अगेन्स्ट, एउटा विरोध बङ्गाल भवनको अगाडि, त्यसको रिप्लाईमा तपाईँहरूको तर्फबाट नभनेको पनि 7-8वटा सायद प्रेस कन्फरेन्सहरू भइसकेको छ है। एउटा एफआईआर दर्ज गर्नुभएको छ, मेरो घरमा सम्झाउने कामहरू गर्नुभयो है। त्यो सबै देख्दाखेरि मलाई कन्फ्युजन चाहिँ के छ भने तपाईँहरूको अफिसियल प्रेस स्टेटमेन्ट चाहिँ के हो त? तपाईँहरूकोमा actual system of press release चाहिँ के हो त? तपाईँहरूको यति विघ्न प्रेस रिलिज, यति विघ्न स्टेटमेन्ट देख्दाखेरि एउटा कुरो चाहिँ मलाई धेरै खुसी लाग्यो, सायद जहाँसम्म जुन मेसेज हामीले पुर्याउन चाहेको थियौँ त्यो मेसेज पुग्यो जस्तो मलाई लाग्यो। र सायद कति कुरा तपाईँहरूलाई मिसकम्युनिकेट भएको जस्तो पनि लाग्यो र त्यही कारण म यो प्रेस कन्फरेन्स आज यहाँ गरिरहेको छु। मैले सबै प्रेस कन्फरेन्सहरू त तपाईँहरूको सुन्नु सकेको छुइनँ, त्यसै कारण माफी पाऊँ। एक दुईवटा प्रेस कन्फरेन्सहरू सुनेको छु, त्यसको म रिप्लाई तपाईँहरूलाई दिन्छु सकेसम्म। धेरै प्रेस कन्फरेन्सेसमा यो एलिगेसन्स तपाईँहरूले हामीलाई लगाउनु भएको छ कि हामीले गोर्खा भवनको शिलान्यासको हामीले विरोध गऱ्यौँ। सबैभन्दा ठुलो कुरा हामी गोर्खा जातिलाई जुन कुराले फाइदा हुन्छ त्यो कुरालाई कहिले पनि विरोध गर्दैनौँ र हामी हमेसा गोर्खा जातिको लागि उभिएको हुन्छौँ भने गोर्खा भवन तपाईँको भवन मात्र होइन, त्यो हाम्रो पनि भवन हो है। गोर्खाहरूको लागि बनिएको एउटा रिसोर्स हो, एउटा एसेट हो। त्यो रिसोर्स हो जुन रिसोर्सलाई हाम्रो छोराछोरीले भविष्यमा कलेजहरू पढ्नु आउँदाखेरि युटिलाइज गर्नुहुन्छ। त्यो रिसोर्स हो जुन चाहिँ बिमारी व्यक्तिहरूले बादमा फ्युचरमा आउँदाखेरि युटिलाइज गर्नु सक्नुहुन्छ र त्यो हाम्रो एसेट हो। त्यो एसेटलाई हामी कहिले पनि विरोध गर्दैनौँ। जुन चाहिँ राम्रो काम छ त्यो राम्रो कामलाई हामीले अगाडि सुचारू रूपमा गर्नु दिन्छौँ र त्यसलाई नै रेस्पेक्ट गरेर हामी चाहेको भए तपाईँहरूको जहाँनिर प्रोग्राम हुँदै थियो त्यहीँ आएर पनि विरोध गर्नु सक्थ्यौँ, तर हामीले गरेनौँ। तपाईँहरूको एक दुईजनाले यो स्टेटमेन्ट पनि दिनुभएको छ कि हामीले नाटक गरेको। भाइ, यदि हामीलाई नाटकै गर्नुभएको भए र हाइलाइटमा मात्रै आउनुभएको भए हामी आएर तपाईँको प्रेस कन्फरेन्समा तपाईँहरूलाई विरोध गर्थ्यौँ। तपाईँहरूको प्रेस कन्फरेन्स कहाँ चलिरहेको थियो, तपाईँहरूको पोस्ट प्रोग्राम मिट्स कहाँ चलिरहेको थियो, तपाईँहरूको शिलान्यासको प्रोग्राम कहाँनिर भइरहेको थियो, सबै कुरो हामीले थाहा पाएकै कुरा हो। हुन त विनय तामाङ र ममता ब्यानर्जी पनि त्यो शिलान्यासमा प्रत्यक्ष रूपमा त पुग्नु भएन है, त्यो कुरा पनि हामीलाई थाहा भएकै कुरा हो। हामी विरोध गर्छौँ, तर हाम्रो विरोध छ र हाम्रो पुरजोर विरोध छ। हाम्रो विरोध एउटा मानसिकतालाई छ, हाम्रो विरोध एउटा सोचलाई छ, हाम्रो विरोध त्यो मानसिकतालाई छ जुन चाहिँले आज गोर्खा जातिलाई बदनाम गरिरहेको छ। हाम्रो विरोध त्यो सोचलाई छ जुन चाहिँले आज विश्वलाई यो बताइरहेको छ कि गोर्खा बिक्छ, गोर्खा आफ्नो ठाउँमा उभिएर टिकेर बस्दैन, गोर्खाकोमा आफ्नो स्वाभिमान छैन, गोर्खालाई पैसा फ्याँक्यो भने जहाँ पनि नाच्छ।
त्यो सोचलाई हाम्रो विरोध छ। हामीलाई विरोध छ त्यो बाध्यता बनाउने व्यक्तिहरूलाई, जुन बाध्यताले आज जुन चाहिँ सीआरपीएफले हाम्रै नारी मोर्चा, हाम्रै युथ विङको दाजुभाइलाई पिटेर कुटेर, कतिले फोन गरेर है, बङ्गाल प्रशासनको एजेन्टहरूले भन्छु म है, उहाँहरूले फोन गरेर हाम्रो दिदीबहिनीहरूलाई रेप गर्ने, घर जलाइदिने धम्की दिए। त्यो व्यक्तिहरूलाई त्यही प्रशासनले फेरि भोलिको दिनमा ब्रेभरी अवार्ड दिए। त्यो अवार्ड दिने व्यक्तिले जब पहाडमा भिजिट गर्छ, त्यो भिजिट गर्दा पञ्चे बाजा बजाएर स्वागत गरेर दिदी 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 भनेर अगाडि पछाडि गाडीको कुद्नुपर्ने जुन चाहिँ बाध्यता बनाइएको छ, जुन चाहिँ एउटा साम दाम दण्डभेदले हामी गोर्खा जातिको अस्मिता, हामी गोर्खा जातिको स्वाभिमानलाई होच्याइरहेको छ, त्यो सोचलाई हाम्रो विरोध छ र त्यो सोचलाई विरोध हामी भविष्यमा पनि गर्छौँ। र यो विरोध यो नसोच्नुहोस् कि हामीले जीएसएसको लागि गरेको, यो नसोच्नुहोस् कि हामीले एउटा ग्रुपको लागि गरेको, या यो नसोच्नुहोस् कि हामीले यो विरोध खालि दिल्ली एनसीआरको लागि गरेको। यो विरोध हामीले गोर्खा जातिको लागि गरेको हो। यो विरोध हामीले नारी मोर्चाको दिदी तपाईँहरूको लागि पनि गरेको हो। यो विरोध हामीले युथको भाइहरू तपाईँहरूको लागि पनि गरेको हो। किनभने सबैभन्दा सायद यो सिचुएसनमा पिसिने र यो सिचुएसनमा एउटा डिफिकल्ट स्ट्यान्डमा हुनुभएको त तपाईँहरू नै हो। 105 दिनको आन्दोलनमा गोर्खाल्यान्ड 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 भनेर दार्जिलिङको ढिही जाडो पनि नसोचिकन, पानी पँधेरो पनि नसोचेर, पानी परिरहेको बेलामा त्यत्रो दुःख गरेर एउटा आन्दोलनलाई सुचारू रूपमा अगाडि बढाउने त तपाईँ नारी मोर्चा र युथ मोर्चै थिए है। गाउँ बस्तीबाट सब्जी ल्याएर हुन्छ कि मेन टाउन्सहरूबाट फुड रिलिफ गाउँ बस्तीमा पुर्याएर हुन्छ कि मान्छेको हौसला बढाएर हुन्छ कि पिकेटिङ गरेर हुन्छ कि कसो गरेर हुन्छ, जुलुस निकालेर हुन्छ कि यो गोर्खाल्यान्डको मुभमेन्टलाई सुचारू रूपमा गर्ने त दाजुहरू नै हुनुहुन्थ्यो होला, दिदीहरू नै हुनुहुन्थ्यो। तर त्यत्रो मेहनत गरिसकेपछि विश्वले यो गोर्खाल्यान्डको मुभमेन्टलाई सपोर्ट गरेपछि भारतवर्षको गोर्खा साथसाथै विश्वमा बसेको बसोबासो गर्ने गोर्खाहरूले र अरू पनि नन गोर्खाजहरूले पनि यो मुभमेन्टलाई एउटा पिपल्स मुभमेन्ट भनेर सपोर्ट गरिरहेको बेलामा त्यही पिपल्स मुभमेन्टको दुईटा नेतृत्वले गएर एउटा सम्झौता गर्ने सिचुएसन जुन चाहिँ क्रिएट भयो र ममता ब्यानर्जीसँग सम्झौता गरेर विनय तामाङ र अनित थापाले जुन चाहिँ गोर्खाल्यान्डको मुभमेन्टलाई कम्प्रोमाइजमा ल्याउनु भयो, त्यो सोचलाई हाम्रो विरोध छ। त्यो सोचलाई हाम्रो विरोध छ जुन चाहिँले तपाईँहरूको मेहनतलाई नालीमा फ्याँक्यो, त्यो सोचलाई हाम्रो विरोध छ। र यो नसोच्नुहोस् कि यो विरोध हामीले हाम्रो लागि गरेको, यो विरोध हामीले तपाईँहरूको लागि पनि गरेको। र साथैमा कतिजनाहरू तपाईँहरू है मेरो घरमा गएर मेरो आमालाई सम्झाउने प्रतिक्रियामा पनि जानुभयो। म तपाईँहरूलाई यति नै रिक्वेस्ट गर्छु, तपाईँहरूले जे स्टेप उठाउनुहुन्छ हेर्नुहोस्, तपाईँहरूको चोइस हो, तपाईँहरूको पोलिटिकल अलाइनमेन्ट तपाईँहरूको चोइस हो, त्यसमा हामीलाई भन्नु सुन्नु केही पनि छैन। तपाईँले कसलाई नेता मान्नुहुन्छ त्यो तपाईँहरूको पोलिटिकल चोइस हो। तर आफ्नो जातिलाई, आफ्नो जातिको स्वाभिमानलाई, आफ्नो जातिको स्वाभिमान होच्याउने कामहरू नगरिदिनुहोस्। तपाईँले मेरो आमालाई सम्झाउनु जानुभयो, त्योभन्दा पहिला तपाईँले मेरो आमा को हो त्यो खोजी गर्नुहोस्। मेरो आमा एउटा यस्तो व्यक्तित्व हो जसले आफ्नो जीवनमा आफ्नो जातिको लागि सर्वस्व गुमाएर पनि आज हामीलाई यतिको जग्गामा पुर्याउनु भएको छ। पढाएर लेखाएर आफ्नो स्वाभिमानमा उभिएर कुनै दिन पनि आफ्नो जातिको अस्मिता र स्वाभिमानलाई कम्प्रोमाइज नगरिकन दुईटा छोराछोरीलाई पढाएर आज सक्षम बनाउने एउटा सबल नारी हो उहाँ। उहाँलाई तपाईँले के सम्झाउनुहुन्छ? के उहाँले मलाई सम्झाउनु सक्नुहुन्छ विनय तामाङ र अनित थापाले किन कम्प्रोमाइज गरे? के मेरो आमाले मलाई सम्झाउनु सक्नुहुन्छ कि विनय तामाङ र अनित थापा किन ममता ब्यानर्जीको धरना प्रदर्शनमा गएर उभिए? जब त्यो कुरा मेरो आमाले सम्झाउनु सक्नु हुँदैन भने तपाईँहरूले मेरो आमालाई के गरेर सम्झाउनुहुन्छ? हुन त सायद तपाईँहरूलाई यो भुल भ्रान्ति होला। धेरै प्रेस रिलिजहरूमा यो पनि मैले सुने कि हामीले बङ्गाल भवनको विरोध गर्यौँ, नाच्ने सानो सानो मारुनी डान्स गर्ने भाइ बहिनीहरूलाई मारपिट गर्यौँ अरे है। तर यो तपाईँहरूको नेतृत्वहरूले तपाईँहरूलाई जुन चाहिँ भुल भ्रान्तिमा हालेको छ, त्यसको तपाईँहरूले ठिकसँग पुष्टिकरण गर्नुहोस्। अब त तपाईँको डेलिगेसन्सहरू सबै दार्जिलिङ फर्केर आइसक्नुभयो होला, उहाँहरूसँग बातचित गर्नुहोस्। न त हामीले गोर्खा भवनको विरोधै गऱ्यौँ, न हामीले कुनै सासानो नानीहरूलाई कुटपिट गरेको हो। र सबैभन्दा ठुलो कुरा अर्को त्यहाँनिर एकजना भाइले यो पनि प्रेस रिलिजमा भन्नुभएको छ कि मातेर आएर केटाहरूले झगडा गरे। पनि यस्तो काम गर्नुहुन्छ जुन चाहिँ कामले गोर्खाको स्वाभिमानमा धक्का पुग्छ, गोर्खाको अस्मितामा धक्का पुग्छ या गोर्खाको अस्तित्वमा धक्का पुग्छ। हर बार, हर जग्गा, हर प्रहर हामी तपाईँहरूलाई पुरजोर विरोध गर्छौँ। जय गोर्खा।